So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ हामी किन चाहिँ आफूलाई let go गर्नुहुन्न भन्ने त्यसको बारेमा डिस्कस गर्छौँ। मतलब यो चाहिँ डिसिप्लिनको बारेमा हो है बेसिकली। अनि I know कि a lot of you guys are sick and tired of hearing this kind of stuff होइन, स्पेसली अन अनलाइन होइन। अहिले त पुरै डेभिड गगिन्स यताउति डिसिप्लिन भन्दै देखिरहेको हुन्छौँ क्लिप्सहरू होला होइन। तर यसमा चाहिँ हुन्छ नि किन चाहिँ आफूलाई let go गर्नु चाहिँ अलि नराम्रै हो हुन्छ नि, यसले इफेक्टै गर्छ भनेर त्यसको बारेमा अलि लजिकली बुझ्न कोसिस गर्छौँ क्या। मतलब हुन्छ नि यो चाहिँ होइन मैले आफूले स्ट्रगल गरे हो क्या हिजो अस्तितिर होइन। अनि त्यही भएर त्यो अहिले चाहिँ अलि म आफ्नो ट्र्याकमा फेरि फिर्ता आइरहेको छु होइन। त्यही भएर मैले यो भिडियो बनाउनु पर्छ भन्ने इम्पोर्टेन्ट लाग्यो, त्यही भएर बनाइरहेको छु। मतलब मैले अस्ति नै आफूलाई let go गरिरहेको थिएँ होइन। मैले वर्कआउट नै गरेको थिएन राम्ररी, जिम सिम गएको थिएन होइन। त्यो जब एउटा सेक्टरमा आफूलाई let go गरेर होइन मेरो सबै सेक्टरमा त्यो कुरा ले इफेक्ट गर्न थाल्यो क्या। मतलब म जिम गएको थिएन, म पुरै वर्कआउट गर्न छोडिदिइसकेको थिएँ होइन, वर्कआउट गरिनँ क्या। अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि तिहार पनि थियो होइन, अनि तिहार पनि थियो बिचमा यताउति भयो। अनि त्यही भएर मैले let go गरेको थिएँ आफूलाई होइन। अनि त्यसले चाहिँ मेरो अरू अरू सेक्टरहरूमा नि त्यसले इफेक्ट गर्न थाल्यो क्या। मैले त्यो हावातालको कुराहरू खाइरहेको थिएँ होइन, मैले त्यो अलि मेरो डाइटमा नि इफेक्ट गर्यो क्या त्यसले। मैले त्यो पुरै बाहिरतिर गएर मोमो सोमो बिरयानी सिरयानी यिनीहरू खान थालेँ होइन। अनि नान रोटी यहाँ यस्तो कुराहरू खान थालेँ जो कि प्रिटी हेल्दी हो क्या। यदि तिमी त्यो बर्गर पिज्जाहरू कन्सिडर गर्छौ भने होइन, त्योसँग कम्पेयर गर्छौ भने त्यही पनि क्या अरू बेलाको भन्दा एकदम नराम्रो डाइट हो क्या। डाइट भन्नाले अलि जङ्क फुडै हो, बाहिरको खाना होइन, धेरै खान थालेँ। अनि यसले चाहिँ अर्को कुन चाहिँ सेक्टरमा इफेक्ट गर्यो भन्दाखेरि मेरो यो क्यामेरामा बोल्ने ओर्ने सेक्टरमा इफेक्ट गर्यो क्या। मतलब मैले I was no longer making videos क्या, मैले त्यो भिडियो रेकर्डहरू गर्नै छोडिदिइसकेको थिएँ। अनि त्यसपछि क्यामेरामा अगाडि आएर बोल्दाखेरि नि अलिकति हेजिटेट फिल गरिरहेको थिएँ। अनि यो चाहिँ किन भयो भन्दाखेरि मैले एउटा सेक्टरमा आफूलाई let go गरेर यस्तो भयो क्या। मतलब यो सुन्दाखेरि एकदम क्रिन्ज लाग्छ होइन, एकदम सिरियस जस्तो लाग्ला होइन, तर बुझ्न सकिन्छ क्या। किनकि तिमी एउटा सेक्टरमा let go गऱ्यो भने होइन, you are no longer that kind of person क्या, like you use to be. अलिकति डिफ्रेन्स आउँछ अनि त्यसले डिफ्रेन्टले गरेर होइन तिम्रो अरू अरू कुरा, तिम्रो एक्सन, तिम्रो अरू बेला कस्तो मुडमा हुन्थ्यो त्यो सबै बिस्तारै बिस्तारै सानसानो लेभलमा चेन्ज हुँदै जान्छ क्या। अनि यो कुराले गरेर अरू अरू कुराहरू अरू अरू सेक्टरमा इफेक्ट गर्ने भने यही कारणले हो क्या। अनि I'm not saying कि होइन हामी 24 घन्टा ग्राइन्ड गर्नुपर्छ यताउति भनेर मैले भन्न खोजेँ होइन है। अलिकति आफ्नो लागि टाइम नि निकाल्नुहुन्न भनेर भन्न खोजेकै होइन। Don't get me wrong होइन, त्यो सबैले निकाल्छ। तिमीले जति नि यो हस्लरहरू यताउति देख्छौ नि अनलाइनमा, उनीहरूले सबैले आफ्नो लागि टाइम निकाल्छ क्या, तर क्यामेराको अगाडि भन्दैन उनीहरूले। जे होस् हुन्छ नि आफ्नो लागि टाइम निकाल्नु एकदम जरुरी छ है। मैले त्यो एकदम त्यो खिलाफ गएकै होइन, त्यसको अगेन्स्टमा बोलेको होइन। आफ्नो लागि फ्री टाइम निकाल्नुपर्छ, अलिकति चिल गर्नुपर्छ क्या। तर आइडिया चाहिँ के हो भन्दाखेरि होइन, यो पिरियड छ नि तिम्रो, यो आफू चिल गर्ने, अलिकति आफूलाई let go गर्ने, यो चाहिँ जति लम्ब्यो नि त्यति नै तिमीलाई फेरि आफ्नो पहिलाको ट्र्याकमा आउन फर्किनको लागि गाह्रो हुन्छ क्या। तिमी जति त्यो ड्युरेसनलाई लम्बायो त्यति नै फेरि फर्किन गाह्रो पर्छ। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ क्या मलाई। मतलब म पनि एकदम let go गरिरहेको थिएँ होइन, मैले त थोरै थोरै केही हुन्न भनेर आफूलाई let go गरेँ, जो कि कुनै कुनै बेला गर्न जरुरी नै छ होइन। तर यसलाई धेरै लम्बाउनु भएन क्या यो पिरियडलाई। जति लम्बायो त्यति नै गाह्रो हुन्छ, त्यति नै तिमीले बिस्तारै बिस्तारै अरू सेक्टरहरूमा पनि तिमीले आफूलाई let go गर्न थाल्छौ क्या। मतलब कति केटाहरू होइन, I believe कि यस्तो यो भिडियोहरू हेरेको छौ भने होइन, मेरो भिडियोहरू हेर्छौ भने तिमीहरू सेल्फ इम्प्रुभमेन्टमा अलिकति सिरियस होलाउ या आफूलाई इम्प्रुभ गर्न चाहन्छौ होइन बेसिकली, जो कि सबैजना चाहन्छ, म पनि चाहन्छु। म दिनदिनै त्यसको लागि स्ट्राइभ गरिरहेको छु हुन्छ नि, आफ्नो लाइफ अलिकति सजिलो पार्न, अलिकति कुराहरूलाई गहिरो रूपमा बुझ्नको लागि कोसिस गर्छु होइन दिनदिनै। अनि हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि होइन, हामीलाई चाहिँ एकदम धेरै अहिले यो सोसल मिडियामा देखेर हुन्छ नि आफूलाई एउटा नेरेटिभ छ कि होइन, त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि 24 घन्टा ग्राइन्ड गर्नुपर्छ यताउति भन्ने खालको एन्ड्रु टेट खालको माइन्डसेट छ। अनि अर्को नेरेटिभमा चाहिँ के छ भन्दाखेरि होइन, तिम्रो पुरै हल्का ब्यालेन्स गर्नुपर्छ, धेरै सिरियसली लिनुहुन्न आफूलाई, अलिकति चिल गर्नुपर्छ, धेरै नै चिल गर्नुपर्छ टाइपको छ क्या। तर होइन यो दुइटै काम छैन क्या, बरु बिचमा बस्ने हो क्या मलाई लाग्छ कि होइन। धेरै चिल गरेर नि काम छैन र धेरै सिरियस भएर पुरै आफ्नो कपाल तालुको कपाल सबै झारेर नि काम छैन क्या, बिचमा न्युट्रल हुनुपर्छ जस्तो लाग्छ क्या मलाई होइन। यसको इक्जाम्पल चाहिँ के हो भन्दाखेरि होइन, मतलब तिमी आफूलाई जे होस् let go चाहिँ नगर्ने क्या। सपोज तिमी जिम गइरहेको छौ होइन, जिमकै जतिखेर नै इक्जाम्पल आउँछ जे भए पनि जिम जान्छौ होइन, तिमी कन्सिस्टेन्ट भइरहेछौ लेटली होइन, अनि त्यसो तिमी दिनदिनै गइरहेछौ, अनि त्यसो के हुन्छ भन्दाखेरि तिम्रो बिचमा 2 हप्ता जति ग्याप हुन्छ क्या, जुनै पनि रिजनले हुनसक्छ, लाइफको सर्कमस्ट्यान्सेसहरूले गरेर क्या। अनि त्यसले चाहिँ त्यो गरेर चाहिँ तिमीले दुई हप्ता जति कट्छ होइन। अनि त्यसपछि तिमी फेरि आफ्नो जिम गएर वर्कआउट गर्नको लागि हेजिटेट गर्छौ क्या, हेजिटेट गर्छौ, अलिकति आफूलाई let go गर्छौ, ए होस् चिल गरिदिउँ न भनेर, अनि जे पायो त्यो खान थाल्छौ होइन, मेरो अघिको आफ्नै सिचुएसन जस्तो टाइपको क्या। अनि यसले चाहिँ त्यही मैले भने जस्तो अरू कुराहरूमा पनि एफेक्ट गर्छ। अनि यसले तिमीलाई फेरि त्यो पहिलाको सेल्फ आफ्नो प्रोग्रेसहरूमा फेरि फिर्ता आउनको लागि एकदम गाह्रो बनाउँछ क्या। मतलब आफ्नो प्रोग्रेस चाहिँ मार्छ क्या यो खालको कुराले, यो ल्याक अफ डिसिप्लिनले, यो आफूलाई let go गर्ने कुराले क्या आफ्नो प्रोग्रेस चाहिँ मार्छ। तिम्रो पुरै जिम गएर पुरै बाइसेप भेन्सहरू देखिन थाल्यो होला होइन, अनि त्यसो अलिकति एप्सहरू निस्किन थाल्यो होला, त्यो देखेर तिमीलाई जतिको मोटिभेट फिल हुन्थ्यो नि त्यो मोटिभेसनै जान्छ क्या, हुन्छ नि, यो मोटिभेसनै जान्छ, यसले तिम्रो पुरै त्यो प्रोग्रेसलाई नै मार्न थाल्छ। अनि त्यसपछि तिमी एकदम नराम्रो फिल गर्छौ, आफ्नो सेल्फ इमेज नै नराम्रो हुँदै जान्छ क्या। मतलब तिमी होइन सपोज फोन हेर्छौ होइन, एकदम फोनसँग एडिक्टेड छौ होइन, जो कि म पनि थिएँ होइन। अनि त्यसपछि तिमीले त्यसपछि अनि आफूलाई एकदम यो म फोन हेर्दिनँ भनेर गऱ्यौ होइन, पुरै कन्ट्रोल गऱ्यौ। अनि त्यसपछि पुरै तिमीले 2-3 महिना नै हेरेनौ, तिमी 2-3 महिना नै नहल्लाइकन बस्यौ होइन। त्यसपछि आफूलाई भन्छौ कि ए मैले यति भए नि गरेँ, यसो हेरिदिउँ न केही हुन्न, आफूलाई ट्रिट जस्तो टाइपको हुन्छ नि। It sounds fucking weird होइन, त्यही पनि आफूलाई हल्का ट्रिट, हल्का भए नि रिल्याक्स गर्नको लागि फोन हेरिदिउँ न भनेर हेर्छौ क्या। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि तिमीले आफ्नो दिमागमा सफ्टनेस घुसाइरहेछौ क्या, त्यसले चाहिँ आफ्नो हुन्छ नि अलिकति कम्फर्ट जोनमा गइरहेछौ फेरि। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि तिमीलाई अलिकति let go गर्नको लागि सजिलो बनाउँछ क्या। अनि त्यसपछि जति तिमी गर्न थाल्छौ त्यति नै त्यस्तो हुँदै जान्छ। अनि त्यसपछि बिफोर you realise it होइन, you are so further down the line क्या। यसले चाहिँ एकदम आफूले थाहा नै नपाउने गरेर हामीलाई कहाँ पुऱ्याइदिन्छ क्या। अनि यो चाहिँ अलिकति यो कुराको चाहिँ कन्सियस हुनुपर्छ जस्तो लाग्छ क्या। मतलब यो नयाँ कुरा होइन, यो एकदम त्यो थाहा नै नभएको कुरा भन्न खोजे होइन है, यो कुरा प्रोभाब्ली सबैलाई थाहा छ होइन, त्यही पनि होइन जे होस् आफूलाई रिमाइन्ड गरिराख्नुपर्छ जस्तो लाग्छ क्या यस्तो कुराहरूको क्या। होइन चिल गर्नुपर्छ होइन, आफ्नो लागि टाइम निकाल्नुपर्छ होइन, तर त्यो टाइमलाई चाहिँ अलिक छोटो हुनु पऱ्यो क्या। त्यो टाइम धेरै बेरसम्म तिमी त्यही टाइम आफूलाई चिल गर्दा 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 होइन, नेक्स्ट थिङ you know तिमी कहाँ छौ कहाँ छौ क्या, तिम्रो प्रोग्रेसहरू सबै त्यो खोलामा बगिसक्यो क्या। अनि यस्तो कुराहरू चाहिँ एकदम हामी केटाहरूले अलिक कन्सियसै गर्नुपर्छ जस्तो लाग्छ। यो कुराहरू चाहिँ अलि आफूलाई रिमाइन्ड गरिराख्नुपर्छ। जब तिमी केही गर्न खोज्छौ होइन, जब तिमी आफूलाई let go गर्न खोज्छौ, तिमी बिहानै उठेर अरू बेला जगिङ जान थाल्थ्यौ या यताउति गर्थ्यौ होइन, तर यो दिन चाहिँ आज चाहिँ एकदम झ्याउ लाग्यो क्या, एकदम केही न केही भयो। अनि त्यसपछि तिमी अनि चुप लाएर सुत्या सुतै गऱ्यौ क्या, अलार्म बज्यो तिमी स्नुज गरेर सुत्या सुतै गऱ्यौ। अनि यसले चाहिँ यो चाहिँ let go गरेको भयो क्या। धेरै let go गरेको कामै छैन क्या, धेरै I know it's not धेरै होइन, तर कम्प्लिटली let go गर्ने होइन क्या, आइडिया नै त्यही हो क्या, थोरै भए नि गर्ने हो क्या। मैले यो च्यानलमा प्रिभियस भिडियोजहरूमा नि भनिरहेको हुन्छु क्या, doing less is far better than doing nothing क्या। तिमीले गर्दै नगर्नुभन्दा थोरै गर्नु भनेको एकदम राम्रो हो क्या त्यो गर्दै नगर्नु भन्दाखेरि। अनि यो चाहिँ एकदम ट्रु हो जस्तो लाग्छ क्या। आफूलाई let go गरे पनि थोरै भए पनि गर्ने क्या, थोरै भए पनि एफोर्ड गर्ने। तिमीलाई जिम जान मन लागेको छैन भने मुख देखाउन भए नि जाने क्या। मतलब मैले पास्टमा कति यस्तो भयो क्या, म कन्सिस्टेन्ट भएको कारणै यही हो क्या जिममा होइन। पुरै जिम जान नि एकदम झ्याउ लागेको बेला म के गर्थेँ भन्दाखेरि जिम गएर जे होस् मेरो यो सडेको मुख भयो नि एकचोटि भए नि देखाउँछु क्या, देखाएर अनि त्यसपछि हल्का भए नि वर्कआउट गरी टोपाल्छु भनेर जान्थेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै गर्न थालेपछि त्यहाँको इन्भाइरोमेन्टले पम्पले होइन एकदम धेरै गर्न गर्न मन लाग्छ, ए अर्को नि गरौँ कि अर्को नि गरौँ कि भनेर गर्न थाल्छौ होइन। And next thing you know होइन, तिमी पुरै वर्कआउटै कम्प्लिट हुन्छ क्या तिम्रो। यस्तो कुरा क्या एकदम यो कुरा चाहिँ एकदम पावरफुल जस्तो लाग्छ क्या। बरु गर्दै नगर्नु भन्दाखेरि नि गर्ने हो क्या, थोरै भए नि गर्ने। यस्तो दिनमा कि जो कि सबैलाई हुन्छ है, let's be honest, जब कि तिमीले केही मोटिभेटेडै फिल गरे हुँदैन होइन, त्यहाँ केही डिजायरै छैन क्या भित्र, पुरै तिमी रिल्याक्स मात्रै गर्न चाहन्छौ क्या। त्यो दिनको बेला होइन, त्यो कम्फर्ट जोनबाट निस्केर थोरै भए नि गर्नु भनेको एकदम ठुलो नै अचिभमेन्ट हो जस्तो लाग्छ क्या। मतलब मैले आफूलाई एकदम सिरियसली लियो यताउति भन्न खोजेको होइन, त्यही पनि मलाई लाग्छ कि होइन, त्यो तिमीले यस्तो थोर थोरै गऱ्यो भने होइन, पछि गएर लेटर डाउन the line होइन तिमीलाई फेरि आफ्नो ट्र्याकमा फर्किनको लागि एकदम अलि सजिलै हुन्छ क्या। त्यो आफूलाई हावातालमा let go गर्नुभन्दा आफूलाई let go गऱ्यो भने आफ्नो पुरानो सेल्फमा आउनलाई त्यति नै गाह्रो हुन्छ क्या। त्यही भएर I just think कि होइन, हामीले आफूलाई चाहिँ यो let go चाहिँ गर्नु भएन क्या। आफूलाई जति let go गऱ्यो त्यति नै फेरि ब्याक अन ट्र्याक आउनको लागि गाह्रो हुन्छ क्या।